नमस्कार। बच्चाको खर्च र बुबा आमाले भेटघाट गर्न पाउने सुविधाको विषयमा बोल्दैछु। या बच्चा त तपाईहरुले सम्बन्ध गर्दाखेरि कसले राख्ने भनेर एउटा निर्णय गर्नुभयो होला, तर के छ त भन्दाखेरि बच्चाको खर्चको विषयमा चाहिँ हाम्रो कानुनी व्यवस्था के छ त भन्दाखेरि दफा 114 ले भन्छ बुबा आमा दुवैले संयुक्त रूपमा बराबरी खर्च बेहोर्नुपर्छ भन्ने कानुनी व्यवस्था रहेको छ। तर यो कानुनी व्यवस्था रहँदै गर्दा के छ भने त्यो चाहिँ के हो भने बराबरी दुईजना कमाउनुहुन्छ भने बराबरी संयुक्त रूपमा खर्च बेहोर्नुहोस् भनेको। तर यहाँ दफा 116 ले के भन्छ भन्नुहुन्छ भनेदेखि यदि बुबा आमा मध्ये एकजना मात्रै कमाउने पनि त हुन सक्छ नि, दुवैजना त कमाउनु नहुने सक्छ नि त। एकजना मात्रै कमाउने हुनुहुन्छ भनेदेखि, रोजगारीवाला हुनुहुन्छ भनेदेखि जो रोजगारवाला हो उहाँले चाहिँ त्यो बच्चालाई पढाइ लेखाइ खर्च, स्वास्थ्य उपचार खर्च, त्यस्तै गरेर चाहिँ लाउन खान यो खर्च चाहिँ कमाइ हुने व्यक्तिले बच्चालाई बेहोर्नु पर्ने हुन्छ। फला आमासँग बसेको छ मैले किन बेहोर्ने, बाउसँग बसेको छ मैले किन बेहोर्ने भनेर यो पाइँदैन। हेर्नुहोस्, बच्चाको हक अधिकारको कुरा हो। त्यसैले गर्दाखेरि दुवैजना बराबरी आम्दानीवाला हुनुहुन्छ, कमाउनेवाला हुनुहुन्छ, बराबरी संयुक्त रूपमा खर्च बेहोर्नुहोस् होइन, सल्लाह गरेर। होइन एकजनाको मात्रै कमाइ छ भने जोसँग छ उसैले बेहोर्नुपर्छ भन्ने कानुनी व्यवस्था रहेको छ। यो भयो खर्चको विषयमा। अर्को के छ त भन्नुहुन्छ भने भेटघाटको सुविधा पाउने बुबा आमाले, यो अति नै जटिल र महत्त्वपूर्ण समस्याको रूपमा आएको छ। हेर्नुहोस्, हाम्रो मुलुकी देवानी संहिता 2074 को दफा 117 ले बुबा आमालाई भेटघाटको सुविधा भन्ने कानुनी व्यवस्था रहेको छ। यदि बुबासँग बच्चा छ भनेदेखि आमालाई जुनसुकै बखत भेट्न पाउनुपर्छ, भेट्न दिनुपर्छ। उहाँले भनेको आमाले चाहेको बखतमा भेट्न दिनुपर्छ र बच्चाले पनि आमालाई भेट्न चाहेको बखतमा दिनुपर्छ। त्यस्तै बुवासँग रहेछ भने आमाले पनि के गर्नु पर्यो त भन्नुहुन्छ भनेदेखि बच्चाले पनि चाहेको बखत र बुवाले पनि चाहेका बखतमा भेटघाट गर्न दिनुपर्छ। मैले राखेको छु, म भेट गर्न दिन्न भन्ने चाहिँ पाइँदैन। किन भनेदेखि तपाईहरू श्रीमान श्रीमती बीचमा पो झैझगडा भयो, सम्बन्ध विच्छेद अर्थात् डिभोर्स गर्नुभयो त बच्चा त रगतको नाता हो, उसलाई त बुवा पनि चाहिएको छ, आमा पनि चाहिएको छ। त्यसैले गर्दाखेरि बुवा आमा दुवैको अभाव हुन नदिनको लागि, बच्चाको हक अधिकारको लागि पनि यहाँहरूले बच्चाले चाहेको बखत अथवा बच्चा नराख्ने बुबा आमालाई कुन बेला उहाँले भेट्न चाहनुहुन्छ त्यो समयमा भेट्न दिनुपर्छ। भेट्न दिने मात्रै होइन, स्कुल छुट्टी भएको बखतमा त्यो बच्चालाई यदि नराख्ने पक्षले लान चाहनुहुन्छ भनेदेखि 1-2 दिनको लागि राख्न पनि दिनुपर्छ भन्ने कानुनी व्यवस्था रहेको छ। हस्, धन्यवाद।